नमो नारायण गुरुदेव, सम्पूर्णमा जय श्री राधे।
हिजोसम्म हामीले जे जे पनि पढ्यौँ त्यसमा केही समझमा नआएको केही भएदेखि यसो प्रसङ्ग निकालौँ। मेरो यो स्क्रिन सेयर गरेको थिएँ मैले, देखिया छ?
हजुर गुरु।
देखिन्छ गुरुजी।
ए ल, त्यसै पाठतिरै अगाडि बढौँ। हामीले धुन्धुलीको प्रसङ्ग, आत्मदेव ब्राह्मणको प्रसङ्गलाई श्रवण गरिरहेका थियौँ। अब म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला। एवं निवसतो प्रेम्णा के भयो?
एवं निवसतो प्रेम्णा।
एकैछिन है, यहाँ एउटा यो कान्तिपुर एफएमले फोन गर्यो, म एकछिन हजुरलाई रिकल गर्छु ल। ए तिन कुनै ल हुन्छ हुन्छ। अनि त्यहाँ हाम्रो के विषयको कुरा हुन्छ अहिले त्यही? हजुर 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 हो हो।
तयारी गरिहाल्छ, 8:30 बजे आउँछु ल।
हुन्छ, एकदम एकदम राम्रो विषय हो। अनि हुन्छ, एकदम राम्रो। कति समयको हाम्रो हुन्छ त्यो? ए कोही एक्लै हो कि अरू पनि हुन्छन्? ए हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्। ल प्रभु, म सुरु गरेँ। भोलि कार्यक्रमले आउनुपर्ने भन्छन्। ल म फेरि उच्चारण गरेँ है। एवं निवसतो प्रेम्णा
हुन्छ गुरुजी। एवं निवसतो प्रेम्णा
दम्पत्यो रममाणयोः
दम्पत्यो रममाणयोः
अर्थाकामास्तयोरासन्
अर्थाकामास्तयोरासन्
न सुखाय गृहादिकम्।
न सुखाय गृहादिकम्।
हामीले धुन्धुली आत्मदेव ब्राह्मणको कुरा गरिरहेका थियौँ। आत्मदेव ब्राह्मण को विषयमा पनि हामीले श्रवण गरिरह्यौँ।
कस्तो कल गरिदिन्छ नि, दिमाग खराब हुन्छ।
आवाज बुझिएन भने भन्नु होला है, यो नेटवर्क।
ठिकै छ गुरुदेव, अहिले सुनिराखेको छु।
ए आत्मदेव ब्राह्मण तुङ्गभद्रा नदीको किनारामा उहाँ बस्नुहुन्थ्यो। उहाँको श्रीमतीको नाम धुन्धुली। दुई तिनवटा गुण चाहिँ राम्रा, अरू भने प्राय अवगुण नै, तैपनि मिलेर बसिरहेका थिए। हामीले हिजो 20को श्लोक चाहिँ यो अनुवाद अलिकति गडबड भएको हुनाले मैले फेरि आज दोबारा मैले तयार गराएँ।
अहिले चाहिँ अड्किँदैछ।
अनि उनीहरू आनन्दले बसिरहेका थिए। यसको अन्वयतिर जाउँ हामी। एवं प्रेम्णा निवसतो, एवं माने यस्तो प्रकारले प्रेमपूर्वक बसिरहेका रममाणयो दम्पत्यो भने आनन्दित भइरहेका ती दुवैजना तयो कामः व्यथा आसन। फेरि त्यही आएछ, यो झन् सुधारेर गरेन भने त यही चाहिँ बिग्रेछ। मैले हिजो भनिसकेको थिएँ यसलाई। ल यो श्लोकलाई छोडिदिएँ, ल मैले अर्कोलाई लिएँ, भोलि रिपिट गरौँला नभए।
अर्को हामीहरू 21 नम्बरको श्लोकमा गयौँ। पश्चाद्धर्मा समारब्धा। आवाज यस्तो यार, नेटले पनि हैरान खेलाउँछु। नेटले समस्या दिने यार।
डाटा चलाउँ न।
डाटाले कहाँ चल्छ त ल्यापटपमा यार।
डाटा ऊ नेट फेरिदिनु।
नेट फेरिदिनु कहाँबाट ल्याएर नेट?
होइन, यहाँ ऊ फेरिदियो भनेदेखि पासवर्ड फेरिदियो भने अरूकोबाट हट्छ नि त होइन।
जोड्ने हुनुहुन्छ गुरु।
टाइम गएको
एक घन्टा भएपछि ठ्याक्कै जाँदो रहेछ है।
यो त्यस्तै हो। ल हामी यो अगाडिबाट फेरि लियौँ। दुःख पीडित सहिति उक्त्वा तत्पार्श्वे उच्चैरुरोध। दुःखले पीडित भएका उनी आत्मदेव यस्तो प्रकारले भनेर उहाँको नजिकमा उच्चै माने जोर जोरले, रुरोध माने रुन थाल्नुभयो। तदा त्यो समयमा तस्य यते चित्ते, उहाँ यति सन्यासीजीको चित्तमा चाहिँ ठुलो करुणा दया उत्पन्न भयो भन्ने कुरा हामीले यसमा बुझ्यौँ। अब अर्को श्लोकतिर हामी जाउँ। तद्भालाक्षरमालां च
तद्भालाक्षरमालां च
वाचयामास योगवान्।
वाचयामास योगवान्।
सर्वं ज्ञात्वा यति पश्चाद्।
सर्वं
ज्ञात्वा यति पश्चाद्।
विप्रमुचे सविस्तरम्।
विप्रमुचे सविस्तरम्।
अगाडि जाउँ।
सविस्तरम्।
सजिलो छ। तद्भालाक्षरमालां च वाचयामास योगवान सर्वं ज्ञात्वा यतिः पश्चाद् विप्रमुचे सविस्तरम्।
पश्चात् सविस्तरम्।
सजिलो छ। अन्वय के भने पश्चात माने त्यसपछि, योगवान यति तद्भालाक्षरमालां च वाचयामास एउटा, सर्वं ज्ञात्वा विप्रम सविस्तरम उचे। पश्चात माने त्यसपछि ती दयालु मुनिले के गरे त भन्दा, पश्चात माने त्यस पछाडि, योगवान यति माने योग विद्यामा प्रवीण, योगलाई जान्नेवाला योगज्ञ, यस्ता यति माने सन्यासीले तद्भाला उसको आत्मदेवको भाला माने निधारको अक्षरमाला माने भाग्यरेखाहरू च वाचयामास यसो हेरेर पढ्नुभयो। त्योलाई निधारमा कस्ता कस्ता रेखा छन् यसो हेरेर पढ्नुभयो। र सर्वम ज्ञात्वा सबै कुरा जानेर विप्रम माने ती ब्राह्मणलाई सविस्तरम ऊचे विस्तारपूर्वक अनि भन्न थाल्नुभयो। अर्थात् ती योगीले उहाँको निधारमा हेरेर निधारको रेखाहरू पढेर अनि सबै कुरा जानेर ती ब्राह्मणलाई विस्तारपूर्वक भन्नुभयो किन यस्तो भएको हो भनेर। ल अगाडि जाउँ। यतिरुवाच
यतिरुवाच
मुञ्चाज्ञानं प्रजारूपं
मुञ्चाज्ञानं प्रजारूपं
बलिष्ठा कर्मणो गति।
बलिष्ठा कर्मणो गतिः।
विवेकं तु समासाद्य।
विवेकं तु समासाद्य।
त्यज संसार वासनाम्।
त्यज संसार वासनाम्।
आज दुर्गाजी आउनु भएको रहेछ है।
आउनु भएको छैन।
ए
उहाँ अर्कै कतै मिटिङमा व्यस्त छु भन्नुहुन्थ्यो, मैले कुरा गरेको थिएँ।
ए ल ठिकै छ। यहाँ के अर्थ भन्दै हुनुहुन्छ भनेदेखि प्रजारूपम अज्ञानम हुन्छ। उहाँले साधु सन्तले दिनुपर्ने उपदेश दिँदै हुनुहुन्छ। प्रजारूपम अज्ञानम हुन्छ, कर्मणः गति बलिष्ठः तु विवेकम समासाद्य संसार वासनाम त्यज। एकदम राम्रो कुरा भन्नुभयो। उहाँले के भन्नु भनेदेखि प्रजारूपम अज्ञानम हुन्छ, यो सन्तान पाउला सुख होला भन्ने यो अज्ञानता अर्थात् मोहलाई मुन्छ भने छोडिदेऊ, सन्तान पाउने अज्ञानतालाई छोडिदेऊ। किन भन्दा कर्मण गति बलिष्ठा, कर्मको गति बलवान हुन्छ। तु त्यसैले विवेकम समासाद्य, विवेकलाई आश्रय लिएर, विवेक भनेको सत र असतको ज्ञानलाई लिएर कुन सही हो कुन गलत हो, कुन बेलामा कुन कुरा सही हो कुन बेलामा कुन कुरा गलत हो। राम्रो कुरा पनि गलत समयमा भनिदिँदा त्यो गलत हुन जान्छ, नराम्रो कुरा पनि सही समयमा भनिदिँदाखेरि त्यो सही हुन जान्छ। त्यही हुनाले सत र असतको ज्ञान विवेकलाई आश्रय लिनु, आश्रय लिएर संसार वासनाम त्यज, संसारको जुन इच्छा तृष्णा छ, यो भइदिए सुख होला त्यो भइदिए सुख होला भन्ने खालको जुन तृष्णा छ नि, हो यो तृष्णालाई चाहिँ त्याग गरिदिनु एकदम राम्रो भनेर यहाँ सम्झाउनु भयो। अब अर्को श्लोकमा जाउँ, हामी 36 सम्म लिन्छौँ। शृणु विप्र मया तेद्य।
शृणु
विप्र
प्रारब्धं तु विलोकितं।
प्रारब्धं
तु विलोकितं।
सप्त जन्मावधि तव।
सप्त जन्मावधि तव।
पुत्रो नैव च नैव च।
पुत्रो
पुत्रो नैव च नैव च।
यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि हे विप्र शृणु सुन, हे ब्राह्मण देव सुन्नुहोस्। अद्य मया ते प्रारब्धम तु विलोकितम, आज मैले तपाईको निधारको प्रारब्धलाई हेरेको छु। प्रारब्ध माने जुन भोग्नै पर्ने भनेर लेखेर ल्याएको छ त्यो भाग्य कर्मफललाई हेरेको छु। विलोकितम माने देखेको छु, हेरेको छु। सप्त जन्म अवधि तव पुत्रः न एव च न एव च। यो जन्म त छोडिदिनुहोस्, आगामी 7 जन्मसम्म पनि, 7 जन्मको अवधि समयसम्म पनि, सीमासम्म पनि तव पुत्रः तिम्रो छोरा न एव च न एव च, सन्तान छोरा त छोडिदिनुहोस्, पुत्र मतलब सन्तान, न एव च न एव च भने भाग्यमा छँदै छैन र बिल्कुलै छैन भनेर दुईचोटि भन्नको तात्पर्य पटक्कै छैन भनेर भन्नुभएको हो। अद्य मया ते प्रारब्धम तु विलोकितम, आज मैले तिम्रो प्रारब्धलाई हेरेँ, भाग्य कर्मफललाई मैले हेरेँ। मैले के देखेँ त भन्दा सप्त जन्म अवधि भने 7 जन्म पर्यन्त, 7 जन्मको अवधिसम्म पनि तब माने तिम्रो पुत्र माने सन्तानहरू नएव च नएव च छैन र बिल्कुलै छैन। सजिलै छ। अर्को जाउँ। सन्तते सगरो दुःख
सन्तते
मवापाङ्गः पुरा तथा
मवापाङ्गः
रे मुञ्चाद्य कुटुम्बाशाम
कुटुम्बासां
सन्यासे सर्वथा सुखम।
सन्यासे सर्वथा सुखम।
तो यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि पुरा अङ्गः सगरः सन्तते दुःखम अवाप। उदाहरण दिनुभयो, सन्तान भाग्यमा लेखेको छैन, जबरजस्ती खोज्दाखेरि के दुःख पाए त भन्दा पुरा माने प्राचीन समयमा, प्राचीन कालमा, अङ्ग माने अङ्ग देशका राजा, तिनले पनि साह्रै दुःख पाए। सन्तान भएन भनेर यज्ञ गरे, सन्तान जन्मियो बेन। बेन यति दुष्ट भयो, त्यसले त यतिसम्म घोषणा गर्यो कि यज्ञ गर्न पनि पाइँदैन, पूजा गर्न पाइँदैन, गरे राजालाई गर भनेर हिरण्यकश्यपले शासन गरे जस्तै त्यो तरिकाको त्यसले शासन गरेर प्रजाहरूलाई एकदम दुःख दियो। अनि अङ्ग राजा रातिको समयमा घरबाट निक्लेर जङ्गलतिर लागे। त्यो हुनाले सन्तान भएर दुःख पाउने भए, सुख पाउने भए अङ्ग राजाले पनि पाउनुहुन्थ्यो। अर्को राजा सगर, सगर राजाले पनि सन्तान भएनन् भने यज्ञ गरे, 60,000वटा छोरा जन्मे। आखिर आउने बेला क्रिया गर्ने बेला छोरै नभएर समस्या। कपिलदेव के अरे उनले यज्ञ गर्दा कपिलदेवजीको आश्रममा लगेर घोडा लगेर बाँधिदिएर दुःख दिएको कुरा नवमस्कन्ध भागवतमा आउँछ। त्यो हामीले सुन्दै जाँदा थाहा पाउँछौँ। 60,000वटा छोरा भएर पनि उनलाई सुख भएन। यिनीहरूले दुःख पाए के को कारणले गर्दा? सन्ततेः दुःखम अवाप। अवाप माने प्राप्त गरे, सन्तति माने सन्तानको कारणले गर्दा नै यिनीहरूले दुःख पाए। ककलले? अङ्ग देशका राजाले र सगर राजाले पनि सन्तानकै कारणले गर्दा दुःख पाए। त्यही हुनाले हे विप्र, हे ब्राह्मण, अद्य माने अहिले कुटुम्ब आशा मुञ्च, कुटुम्ब परिवारको आशालाई त्यागिदियो। त्यो आशा गर्यो भने भरे भाग्यमा नलेखेको कुरा जबरजस्ती गरौँ न साह्रै दुःख हुन्छ। त्यसकारण सन्यासे सर्वथा सुखम। सबैभन्दा राम्रो कुरा त के भने सन्यास लियो, वैराग्य। घर नै छोडेर हिँड भन्ने होइन, मनले सन्यास लियो। यो सबै जे छ त्यही छ, भइहाल्यो, अब नहुने कुरामा धेरै टाउको दुखाउनु हुँदैन भनेर तिमीले आफ्नो मनले चाहिँ सबै कुरालाई त्यागिदेऊ। सन्यासे माने सबै कुरालाई सन्यासे माने वैराग्यमा नै सर्वथा सुखम।
भोलि त आइकेर जाउँछ त्यहाँ गेटमा।
सन्यासले नै सदा सर्वदा दुःखको प्राप्त होइन कि सुखको प्राप्ति हुन्छ। छोडिदिनाले नै आशाले दुःख दिन्छ, सन्यासले सुख दिन्छ भनेर यहाँ भन्नुभएको छ। हामीले आजलाई यति नै गरौँ।
यत्रो बेर चाहिँ
आजलाई हामीले यति नै गरौँ। अनि त्यस पछाडि यसमा आज जुन जुन पढिएको छ त्यसमा केही समस्या छ भनेदेखि भन्नुहोस्। अनि भोलि
यो समस्या भन्दा नि यो अलिकति लेखेर पढ्न पाइएन, यो पछि आउँछ ग्रुपमा।
कसले सोध्नु भएको?
म भागवत सुवेदी।
आउँछ आउँछ, किन नआउनु, ग्रुपमा हालिदिने गरेछ, त्यो भिडियो पनि सधैँ हालिदिने गरेछ।
हस्।
अध्याय
भिडियो
हजुर।
भएपछि।
अब त्यो चाहिँ आफू यसो अपडेट भइरहनु पर्यो, अनि त्यसलाई रिभ्यू गर्यो भनेदेखि पक्कै पनि आउँछ, त्यसमा समस्या छैन।
हजुर।
म यहाँ यो जुन श्लोक छ सन्ततय सगरो दुःखम, हाम्रो होमजी एकचोटि यो श्लोकलाई पढिदिनुहोस् त।
सन्तते सगरो दुःख मवापाङ्ग पुरा तथा रेमुञ्चाद्य कुटुम्बासां सन्यासे सर्वथा सुखम।
एकदम राम्रो, शुद्ध उच्चारण गर्नुभएको छ, खुसी लाग्यो। अनि हाम्रो शान्ता नानी, यो श्लोकलाई 35 नम्बरको श्लोकलाई भन्नु त।
हस् स्वामीजी।
यो चाहिँ मलाई भन्छ होइन हजुरले?
शान्ता दाहालजीलाई होइन, यहाँ हाम्रो शान्ताज्यूलाई भने। ल शान्ताजी भन्नुहोस्, अनि तपाईँको दुईटा शान्ता भएपछि शान्ता ए शान्ता बी भन्नुपर्ने बेला भयो।
हस् स्वामीजी।
शृणु विप्र मयाद्यत्य प्रारब्धं तु विलोकितं सप्त जन्मावधि तव पुत्रौ चैव च चैव च।
के भनेको? सप्त जन्माबाट फेरि
सप्त जन्मावधि तव पुत्रो चैव च चैव च।
कहाँ चैव छ त्यहाँ?
ए सरी,
चैव छ, चैव छ।
ल आज अलिअलि गडबडाउनु भयो।
सरी, नैव च नैव च रहेछ।
ल अब हाम्रो शान्ता दाहालज्यू योभन्दा माथिको यो श्लोकलाई यतिरुवाचबाट भन्नु त।
यतिरुवाच मुञ्चा ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गतिः विवेकं तु समासाद्य त्यज संसार वासनाम्।
ठिक छ, एकदम राम्रो। अब अप्सरा ढकालज्यू यो 33 नम्बरको श्लोक भन्नु त।
तद्भालाक्षरमालां च वाचयामास योगवान् सर्वं ज्ञात्वा यति पश्चाद्विप्रमुचे सविस्तरम्।
एकदम राम्रो। ल अब यसैलाई अभ्यास गर्यो भनेदेखि हजुरहरूले फटाफट पढ्न सक्नुहुन्छ, एकदम राम्रो छ। ल अरूलाई म फेरि पनि सोधौँला। अब हामीहरू यसलाई प्रार्थनातिर जाउँ है त। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत्
मात्राहीनं
तत्सर्वं क्षम्यतां देव।
तत्सर्वं क्षम्यतां देव।
प्रसीद परमेश्वर।
प्रसीद परमेश्वर।
प्रसीद
परमेश्वर।
हरे राम हरे राम।
हरे राम हरे राम।
राम राम हरे हरे।
राम हरे हरे।
राम
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण।
कृष्ण कृष्ण हरे हरे।
कृष्ण कृष्ण हरे हरे।
कृष्ण कृष्ण हरे हरे।
ल हस् त हजुरहरू सबैलाई शुभरात्रि। नारायण, जय श्री राधे, हर हर महादेव।
शुभरात्रि, जय श्री नारायण,
हजुरहरूलाई धेरै धेरै धन्यवाद। राम्रोसँग अध्ययन गर्नु, नबुझिया सोध्नु, सङ्कोच नमान्नु होला। हस् त नारायण गरेँ है त।
नारायण।
हरे कृष्ण।
नारायण।
नारायण।